विनम्रतापूर्वक यो निवेदन गर्छु कि राज संस्था नबोक्ने कङ्ग्रेस नेपाली कङ्ग्रेस होइन। कङ्ग्रेसै हो भने एउटा छ नेपाली काङ्ग्रेस बीपी, जसले राज संस्था नेपाली कङ्ग्रेसले छोडेपछि राज संस्था मान्ने कङ्ग्रेस अर्को पार्टी गठन गरेर गयो। कङ्ग्रेस त्यो मात्रै हो। अब त्यो बाहेक यो सङ्गीन घडीमा श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहबाट बक्स भएको सम्बोधनमा स्पष्टतः नेपाली सेनाका सम्बन्धमा पहिलो पटक मेरो र सेनापतिको भूमिका छ भन्ने वाक्य प्रयोग गरिबक्सेको छ। यो भूमिका छ, अहिलेको संविधानको धारा 267 बमोजिम पनि छ र पूर्व प्रधान सेनापति राजेन्द्र क्षेत्रीज्यूले पनि केही दिन अघि प्रज्ञा प्रतिष्ठानमा भएको एउटा कार्यक्रममा जहाँ म पनि वक्ता थिएँ, उहाँले वर्तमान संविधानको धारा 267 ले नेपाली सेनालाई यो सरकार अपदस्थ गरेर अर्को सरकार गठन गर्नका लागि अधिकार दिएको छ भन्नुभएको छ, जो हामीले भन्दै आएका थियौँ। र त्यो 267लाई प्रयोग गरेर नै नेपाली सेनाले योभन्दा अघिल्लो पटकको जुन वितण्डा मचियो त्यो वितण्डालाई नियन्त्रण गरेर सरकार गठन गर्नका लागि अभिप्रेरणा लिएको। यही संविधानभित्रबाट यो सरकारलाई विघटन गरेर अर्को सरकार गठन गर्नपर्छ। र कथम कदाचित निर्वाचन आयोगले अब यो कङ्ग्रेस फुट्यो भनेर, इतिहास भएको पार्टीको नेताहरू भनेर उनीहरूलाई चुनावमा भाग लिने वातावरण तयार गर्नका लागि भनेर फेरि दल दर्ता गर्ने, फेरि समानुपातिको सूची दर्ता गर्ने लगायतको समय दियो भने कुलमान घिसिङज्यूको अस्तिको त्यो समानुपातिक अब दर्ता गर्न मिल्दैन भनेर पठाइएको छ, उहाँलाई पनि समय दिनुपर्छ। त्यो मात्रै होइन, अरू पनि धेरै दलहरू छन् जसले हामीले समानुपातिको सूची दर्ता गर्न पाउनुपर्छ, थपघट गर्न पाउनुपर्छ भन्नुभएको छ, उहाँहरूलाई पनि समय दिनुपर्छ। यसको अर्थ के हो भने निर्वाचनको कार्यतालिकालाई परिवर्तन गर्नपर्छ, परिवर्तन गर्नपर्छ। र यो सरकारले सबैभन्दा पहिला हत्कडी लगाउनु पर्ने थियो केपी ओलीलाई, देउबालाई र तत्कालीन आइजिपीलाई, तत्कालीन गृहमन्त्रीलाई। उनीहरूसँग बसेर हामी देख्दैनौँ ग्लासमा के छ, रक्सी हो कि चिया हो, खाँदैछन्। जसले रगत बगाएर यो सरकारको उत्पत्ति गरायो उनीहरू 1174 जना अहिले जेलमा पुर्याइएका छन्। र ती जेनजी साथीहरूको मुद्दा हामी चाहिँ हेरिरहेका छौँ, जो तपाईँहरू लडेर यो निर्वाचन गराउनु भयो 84मा हुने अहिले अगाडि सारेर मात्रै, तिनीहरूले नै तपाईँहरू जेनजी साथीहरू 1174 जनालाई जेल पुर्याएका छन्। समर्थक उनीहरू नै हुन्। तपाईँहरूलाई उनीहरूबाट केही सहयोग छैन, तर तपाईँहरूका मुद्दा चाहिँ हामी हेरिरहेका छौँ। एकचोटि त सोचिदिनुहोस् जेनजी भनिएका साथीहरू, तपाईँहरू जस्तै जेनजी उमेरका समयमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न थालिबक्सेको हो। बुढो पुस्ताले गरेको आन्दोलनमा चाहिँ आन्दोलन उनीहरू आफैले गरे र सरकार पनि आफै बनाए। तपाईँहरूले त आन्दोलन आफू गर्नुभयो, सरकार बुढो पुस्ताको बनाइदिनु भयो, बुढाहरूलाई लगेर जिम्मा दिनुभयो। 36 सालमा गर्न खोजेको जुन युवाहरूको त्यति बेलाको उद्देश्य जे जस्तो भए पनि प्रयत्न थियो, त्यो प्रयत्न पछि त्यति बेलाका युवाहरू आफैले गरे। 46 सालको आन्दोलन जसले गर्यो, आन्दोलन भइसकेपछि पहिला सहमति भयो, नयाँ व्यवस्थाको चुनाव गर्ने भनेर अनि मात्रै चुनाव भयो। र जसले आन्दोलन गर्यो नेतृत्व पनि उसैले गर्यो। 62-63 को आन्दोलनपछि पनि आन्दोलन जे भनेर गरिएको थियो त्यो काम गर्ने भनेर पहिला कागज गरियो, सहमति तयार भयो, तथाकथित गणतन्त्र भन्ने भयो। गणतन्त्रको चुनाव गर्ने भन्ने पहिला सहमति भइसकेर मात्रै अनि चुनावको कार्यतालिका सार्वजनिक गरियो। अहिले तपाईँ युवा जेन्जी साथीहरू त बाठा हुनुहुन्छ जस्तो लागेको थियो, टाठो हुनुहुन्छ जस्तो लागेको थियो, पढे लेखेको तीक्ष्ण बुद्धिको हुनुहुन्छ जस्तो लागेको थियो। तपाईँहरू त त्यो बुढो पुस्ता भन्दा पनि गए गुज्रेको पो हुनुहुँदो रहेछ। तपाईँहरू आफूले चाहिँ आन्दोलन गर्नुभयो अनि बुढाबुढीलाई लगेर थुपारिदिनु भयो। अनि बुढाहरूले गरेको आन्दोलनमा चाहिँ पहिले आन्दोलनले जे भनेको छ त्यसको सहमतिको घोषणा तयार गरेर सही गरेर अनि मात्रै चुनाव हुने, तपाईँहरू त केटाकेटी भनेर तपाईँहरूलाई यसरी झुक्क्याइदिनु भयो उहाँहरूले। तपाईँहरू पनि धेर बाठो भएर च्यापिनु भयो, बाठो धेर भएपछि च्यापिन्छ, त्यसरी च्यापिनु भयो र अनि पर्नुभयो फन्दामा। अहिले हेर्नुहोस्, देशको मित्र स्वचालित हुन्छ, देशको दुश्मन परिचालित हुन्छ। महाराज सरकारको सम्बोधनमा बक्स भएको छ, स्वचालितहरू देशको हित खोज्दै हिँड्छ, परिचालितहरू विदेशी मित खोज्दै हिँड्छ। अहिले तपाईँहरूलाई थाहा छैन, मलाई यो थाहा छ कि तपाईँलाई थाहा छैन, तर तपाईँ विदेशीबाट सञ्चालित भइसक्नु भएको छ। धेरै जेन्जी नामका युवा साथीहरू, असल जेन्जी साथीहरू अहिले भर्खरै यति बेला मात्रै बल्ल त्यति बेला स्वागत नेपालहरूले भनेको ठिकै रहेछ भनेर बुझ्न थाल्नुभयो, कन्भिन्स हुनुभयो। अहिले आएर हामीलाई फसाइएछ बुझ्न थाल्नुभयो। र म विनम्रतापूर्वक पुनः एउटा विद्रोहको आवश्यकता छ, जरुरी छ देश बचाउनका लागि। यी विदेशीहरूबाट सञ्चालित सबैलाई अन्त्य गर्न जरुरी छ। त्यसका लागि सबैलाई तयार रहनका लागि म निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैप्रति धन्यवाद।
मेरै पालो हिँडेको चार्जै सक्यो, चार्ज त उ गराउनु पर्थ्यो नि। साथीहरू, हामीसँग महत्त्वपूर्ण वक्ताहरू अझै बाँकी हुनुहुन्छ। हामी चाहिँ आभारी छौँ स्वागत नेपाल सर लगायतका अघिल्लो वक्ताहरूप्रति, किनभने जय नेपालले आयोजना गरेको कार्यक्रममा निमन्त्रणा स्वीकारेर आइदिनु भयो। म छोटो मिठो आफ्नो भनाइ पनि आफ्नो विचार तपाईँहरूमाझ राख्छु। त्यसपछि क्रमैसँग 3-4 जना वक्ताहरू छन्, बढीमा हामी अब 40-45 मिनटमा हाम्रो सम्पूर्ण कार्यक्रम सकाउँछौँ। सदा चाहिँ मिडियाकर्मी साथीहरूले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथीहरू, महाराजको सम्बोधनभन्दा अघिल्लो दिनहरूलाई मैले यहाँ सम्झाउन चाहेँ। यो जल्दो बल्दो राजनीति विषयलाई मैले अहिले एकछिनलाई थाती राखेँ। गगनजी सभापति बन्नुभयो कि शेरबहादुर देउवा पार्टीविहीन बने, यी कुराहरूले यो देशको सवालमा खासै ठुलो माइने राख्दैनन्। त्यो पार्टी र देशद्रोहीहरू बिचमा चाहिँ माइने राख्लान्। यो देशमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ हुन्छ जहाँ चाहिँ राजाको कदम हुन्छ। महाराजको सम्बोधनपछि र सम्बोधन अगाडि महाराजको इन्डिया भ्रमणलाई लिएर नेपालबाट तारन्तार जब नेताहरू चाहिँ इन्डिया भ्रमणमा जान थाले, यसले नेपालको राजनीतिक माहौल परिवर्तन भएको भन्ने हामीले बुझेका छौँ। राजा फर्किने लगोलगो तय भएको छ। साथीहरू, तपाईँहरूलाई म यहाँ आज ढुक्क हुन आग्रह गर्न चाहन्छु। महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार तेस्रो पटक गद्दी आरोहण हुने मिति मात्रै तोक्न बाँकी छ। यो तय भएको छ साथीहरू। यो तय यसमा नै भएको छ कि जुन शक्तिहरूको हड्डी खाएर यो देश विरुद्ध षड्यन्त्र गरेका थिए नेपालका ठुला राजनीतिक दल भनाउँदाहरूले, त्यो राजनीतिक दलहरूबाट नै त्यो देशले आफूलाई खतरा महसुस गर्न थाल्यो। चाइनाले नेपालका कम्युनिस्टहरूबाट, काङ्ग्रेसहरूबाट आफूलाई खतरा महसुस गर्न थाल्यो। भारतले पनि नेपालका काङ्ग्रेस, एमाले लगायतका नेपालका पुराना दलहरूबाट आफूलाई खतरा महसुस गर्न थाल्यो।
यो देशमा स्थायी शक्तिको रूपमा राज संस्था रहेन भने चाइना र भारत नै टुक्राउनलाई यो दलका अहिलेका राजनीतिक दलका नेताहरू र नयाँ बनाउँदा पुरानो बनाउँदा सबै लागेको भन्ने कुरा पछिल्लो राजनीतिक परिवेशले त्यो भारत र चाइनाको त्यो गतिविधिले उनले त्यो महसुस गरेको भन्ने हामीले बुझ्न थालेछौँ। एउटा राजा रोक्नलाई साथीहरू नयाँ र पुरानो गरेर हजारौँ स्याल राजाहरू जन्माइँदैछ नेपालमा। त्यो पनि हिजो रैथाने प्रडक्टहरू खाएर देशविरुद्ध षड्यन्त्र गर्न खोज्थे, त्यसपछि उनीहरूलाई त्यसले पुगेन अनि भारू खान थाले। भारू साग पनि भारू, चामल दाल भात घर सबै भारूको खान थाले। ध्यान दिनुहोस्, पछिल्लो अवस्थामा आएर चाहिँ जुन जेनजी आन्दोलनपछि अब भारूले पनि पुगेन है, अब युवानले पुगेन, अब चाहिँ डलर खानु पर्यो र युरो खानु पर्यो भनेर नेपालका नेताहरू नयाँ पुरानाहरू सबै फेरि त्यो चलखेलमा लागेका छन्। एउटा राजाको राजगद्दी आरोहण रोक्नको लागि, राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको गद्दी आरोहण रोक्नको लागि आज हजारौँ सङ्ख्यामा नयाँ वा पुराना स्याल राजाहरू उत्पादन गरिँदैछ। ती सम्पूर्ण विरुद्धको एउटा अभियानको रूपमा तपाईँहरूले हामीहरूको अभियानलाई लिन सक्नुहुन्छ। हामी कुनै पनि हालतमा यो देश टुक्रिन दिँदैनौँ र यो देश नरहनबाट रोक्नलाई हामी हाम्रो अभियान अगाडि बढेको छ। यसको लागि हामी के के गर्दैछौँ भन्दा यो खालको पत्रकार सम्मेलन, जनजागरण अभियान र जनतालाई सत्य तथ्य बुझ्ने कुराहरू बुझाउने कार्यक्रम हामी निरन्तर गर्दैछौँ। हेक्का रहोस्, काङ्ग्रेस फुट्नुमा पनि कुनै न कुनै शक्तिको हात हो भनेर अर्को शक्तिले अहिले आन्दोलन गरेछ। हामीले बोलिराख्दाखेरि अहिले आन्दोलन गरिरहेछ। यहाँ काङ्ग्रेसी नेताहरूलाई काङ्ग्रेसको माया छ। बोल्ने बेलामा त हामीले शुभकामना दियौँ, उनको सङ्घर्षलाई मान्यौँ। गगनजी, तपाईँले सङ्घर्ष गर्नुभयो, तपाईँले धेरै ठुलो लडाइँ, आन्तरिक लडाइँ लड्नुभयो हो, विजय हासिल गर्नुभयो, तपाईँले विशेष महाधिवेशनबाट तपाईँ सभापति पनि बन्नुभयो। तर तपाईँले हुर्मत के दिनुभयो थाहा छ? बीपी कोइरालाको हामी अनुयायी हौँ, हामी गणेशमानको अनुयायी हौँ, हामी कृष्णप्रसाद भट्टराईको अनुयायी हौँ। गलत गगन थापाज्यू, तपाईँ प्रचण्डको अनुयायी हो। तपाईँ प्रचण्ड पथ अँगाल्ने कसरी बीपी कोइरालाको अनुयायी बन्न सक्नुहुन्छ? बीपी कोइरालाले त राजा सहितको प्रजातन्त्र भनेर स्पष्ट भनेका छन्। अर्को कुरो, राजासँग मेरो घाँटी जोडिएको छ भनेका छन्। अनि गगन थापा के भन्छन्? हामी बीपी कोइरालाको अनुयायी हो। अनि उसका दासहरू गटटटटट ताली बजाएको छ। र स्पष्ट हामी पार्न चाहन्छौँ, तपाईँको यो भ्रमको खेती हिजो काङ्ग्रेस, एमाले, माओवादी जति पनि पार्टी र नेताहरू छन् जसले देश विरुद्ध भ्रमको खेती नेपाली जनतामा छरेका छन्, त्यो भण्डाफोर गर्नलाई जन्मेको योद्धाहरू मनोज सापकोटाहरू। अब यो देशमा देशभक्त योद्धाहरूले मात्रै जित्नेछन्। तपाईँहरू जस्तो राष्ट्रघातीहरू जो एनजिओ आइएनजीको फन्डेडमा दूतावासहरूबाट पैसा लिएर आएर देश विरुद्ध गतिविधि गर्ने सबै दलाल नेताहरूलाई नेपाली जनताले चिनेर बुझेर लख्नेछन्। यो आत्मविश्वासको साथ हामी तपाईँहरूलाई चुनौती दिन चाहन्छौँ। तपाईँहरू चुनावको रटन लगाइराख्नुहोस्, हामी चुनाव होइन राजतन्त्र स्थापना गराउने बाटोमा अगाडि बढिरहन्छौँ। हेर्दै गरौँ, तपाईँ चुनाव गराउन सफल बन्नुहुन्छ कि हामी राजतन्त्र स्थापना गराउन सफल हुन्छौँ। यो देशको सेनाको पनि परमाधिपति श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनलाई मिति मात्र तोक्न बाँकी छ। साथीहरू, हाम्रो तयारी जुन शान्तिपूर्ण भनिएको छ, यो तयारी यति खतरनाक तयारी छ कि पहिलो त हाम्रो शान्तिपूर्ण नै हो र आन्दोलनको जुनसुकै स्वरूप पनि छ नि, त्यो स्वरूपलाई आत्मसात गरेर अगाडि बढ्न हामी तयार छौँ। हामी तपाईँहरूलाई अझै यहीँबाट चेतावनी दिन चाहन्छौँ, सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूलाई एउटै छातामुनि पनि हामीले उभ्याउन सफल भइसकेका छौँ। त्यो तपाईँहरूले देखिसक्नु भएको छ। अब काङ्ग्रेसभित्रका राष्ट्रवादी देशभक्त साथीहरू, एमाले भित्रका राष्ट्रवादी देशभक्त साथीहरू, माओवादी जति पनि रासोपा जति पनि राप्रपाहरूको भित्रका देशभक्त राष्ट्रवादी राजावादी साथीहरूलाई हामीलाई नजिकबाट निहाल्नुहोस् र गोलबद्ध हुन म हार्दिक आग्रह गर्दछु। देखियो, एउटा शेरबहादुर देउवा पार्टी अध्यक्षबाट बाहिर निक्लिँदाखेरि तिनको लागि सडकमा उत्रिने नेपाली नेपाली हुन्छन्। पाँच पाँच पटक प्रधानमन्त्री भएर यो देश बेच्न बाहेक शेरबहादुर देउवाले केही गरेन। शेरबहादुर देउवालाई भगवान मानेर सडकमा उफ्रिरहेका छन्। त्यो दासहरू नभएर को हो त? हो, त्यसको लागि जे जे गर्ने दास हो भने बीपी मार्ग नअँगाल्ने गगन थापाको लागि तपाईँ ताली बजाउने पनि उनीहरू पनि महादासहरू हुन्। यो दासत्वबाट मुक्ति पाउनको लागि यो देशको असली अभिभावक, यो देश राष्ट्रका निर्माता श्रीपाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने हाम्रो अठोटका साथ हामी चुनौतीका साथ भन्न चाहन्छौँ, हामी कसैसँग हार्नेवाला छैनौँ। अब राजावादी र राष्ट्रवादीले हार्न जानेको छैन, हार्दैन। अब हामीले जित्ने मात्रै हो, हार्ने तपाईँहरूले, देशद्रोहीहरूले हो। याद राख्नुहोस्, हिजो प्रचण्डले, गिर्जाले, शेरबहादुर देउवाले लगायतका केपी ओलीहरूले फालेपछि तपाईहरुको 18 वर्षमा नेपाली जनताले हविगत के बनाए? तपाईहरुको काठमाडौँको, तराईको जिल्लाको र पहाडको घर कुनै घर बाँकी रहन सबै जलाए। तपाईको वडा कार्यालयदेखि लिएर केन्द्रीय कार्यालयसम्म जलाए। तपाईहरुले शासन गरेको बालुवाटारदेखि लिएर राष्ट्रपति भवनसम्म जलाए। तपाईहरुले भर्ती गरेको अदालतदेखि लिएर संसद भवन सबै जलाए। नेपाली जनताले जलाएका हुन् नि। चाहे तपाईहरुले नै घुसपैठ गराएको किन नहोस्, तपाईहरु जस्तो अपराधीहरूले शासन गरेको हुनाले त्यो जल्यो नि त। देशको पक्षमा काम गर्न सक्नु भएन, जनताको पक्षमा काम गर्न सक्नु भएन, कामै लुटतन्त्र मचाउने बाहेक केही गर्न सक्नु भएन। हविगत के भयो? तपाईहरुलाई मार्न मात्रै बाँकी रहने नेपाली जनताले बाँकी सबै गरे हो। यो गल्ती चाहिँ नयाँ पुस्ताले नगर्नु। म बालेनजी, रवि लगायतको नयाँ पुस्ता जुन छ नि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसको कारण देश आज हरिकङ्गाल बनेको छ, 30 खरबभन्दा बढी लोनमा डुबेको छ, नेपाली जनता जन्मिँदै 1 लाखभन्दा बढी ऋणमा जन्मिनु पर्ने अवस्था आएको छ र यो देशमा रहनै नसक्ने अवस्था बनाएको छ। हो, त्यही व्यवस्थाको वकालत गर्नुभयो भने बालेनजी, रविजी, कुलमानजीहरू, हर्कजीहरू, शेरबहादुर देउवा, प्रचण्ड, ओलीहरूलाई नेपाली जनताले 18 वर्ष कुरे। मलाई विश्वास छ तपाईँकोहरूको लागि 18 महिना पनि कुर्नेवाला छैनन्। त्यसकारण यसलाई महत्त्वपूर्ण सुझावको रूपमा लिएर छिटोभन्दा छिटो यो देशको असली अभिभावकलाई उनको अधिकार दिलाउने काममा अगाडि बढ्नुहोस्। म यो अन्तिम तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र यो भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। साथीहरू, हामीसँग वक्ताहरू धेरै छन्। अध्यक्ष थापाजी छोटो मिठो भनाइको लागि म उनलाई आग्रह गर्छु।